प्राणनाथ प्यारे की जय। अथ शतऋतु ग्रन्थ श्री इन्द्रावती भन्नुहुन्छ, हे मेरा प्रियतम, म यस्तो प्रार्थना गर्दछु, हजुर मेरो कर्म कथा सुन्नुहोस्। हे प्रियतम, असारको महिना आयो। यो मल्हार अथवा असारे गीतको राग गाउने ऋतु हो। यो गाउनाले पानी पर्दछ। यस ऋतुमा प्रियतम धनीका साथ गीत गाएर विलास गरेर अखण्ड आनन्द प्राप्त गरौँ। यसपटक मेरो यो शरीर सार्थक हुनेछ। यस मायामय संसारमा आएर सांसारिक कामना पूर्ण गर्नेछु। मेरो अपार अवगुण र मेरो कर्मले मलाई यस वर्षा ऋतुमा विदेश पठाइदियो। यस बेला मेरा प्रभु बिना कसले सोधखोज गर्ला? हे प्रिय, मेघ बर्सिरहेको छ, बिजुलीका चमकको झट्का लागिरहेको छ। त्यस्तै मलाई प्रियतम बिना यस ऋतुले शरीरमा झट्का दिइरहेको छ। मेघ निर्मित बिजुलीको गर्जना सुनेर मयूर कराइरहेका छन्। कोइलीको स्वर सुनेर मेरो जिउ आकुल व्याकुल भइरहेको छ। काकाकुलले प्रभु प्रभु भनेर मेघलाई बोलाइरहेको छ। त्यो सुनेर म रात कसरी काटौँली? इन्द्रावती भन्दछिन्, अब मलाई पनि आफ्ना चरणमा बोलाउनुहोस्। रात दिन प्रियतम बिना शरीरमा अति नै कष्टको अनुभव भइरहेको छ। प्रभु बिना मेरो कलेजो छिया छिया हुन्छ। यस बेला वायु पनि सुस्केर हाल्दै बगिरहेको छ। वनका लता पनि जोरले हल्लिरहेका छन्। म त विदेशमा प्रियतम बिना एक्लै सुकिसके। म प्रियतमकी बिरहिनीको चाँडै खोज खबर लिनुहोस्। मलाई दिन पनि कष्टकारक लागिरहेछ, अझ रात त त्योभन्दा ज्यादा लाग्दछ। इन्द्रावती भन्दछिन्, जति मैले प्रियतमप्रति अवगुण गरे ती सबै अवगुण भुलिदिनुहोस्। अब वर्षा ऋतुका काला बादल एक भए, वनहरू पनि सुन्दर शोभायमान भइरहेका छन्। मन अनुकूल वर्षा भइरहेको छ। यस्तो समयमा हे प्रियतम, आएर अङ्कमाल गर्नुहोस्। पृथ्वी र पर्वत श्रृङ्गार गरी हरियाली बनी आफ्ना प्रियतमको प्रतीक्षा गरिरहेका छन्। यस मनमोहक ऋतुमा मलाई पनि शीतलता प्रदान गर्नुहोस्। हे प्रियतम, अब चाँडै आएर मेरो सोधखोज गर्नुहोस्, नत्र भने मेरो प्राण निस्केर जानेछ। पछि आएर सोधखोज गर्नुभयो भने केवल मेरो शरीर मात्र निष्प्राण लडेको भेट्नुहुनेछ। मनमा असंख्य अनन्त अवगुण छन्, तापनि फेरि किन किनारा लगाउनुहुन्छ? म इन्द्रावतीका यी वचन सुनेर चाँडै बोलाउनुहोस्। ममा असंख्य अनन्त अवगुण छन्, तापनि फेरि किन किनारा लगाउनुहुन्छ? म इन्द्रावतीका यी वचन सुनेर चाँडै बोलाउनुहोस्। म इन्द्रावतीको यी वचन सुनेर चाँडै बोलाउनुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर शतऋतु ग्रन्थ नेपाली स्वरूपको दोस्रो प्रकरण शरद ऋतु। शरदकालको यो ऋतु सुन्दर आनन्ददायी छ। प्रियतम बिना यो कसरी बित्न सक्दछ? हे प्रियतम, म यस संसार रूपी विदेशमा एक्लै छु। यहाँ एकछिन पनि मेरा लागि वर्ष जस्तो बितिरहेछ। हे प्रियतम, अब त वर्षाको मैलो पानी बगिसक्यो, त्यस ठाउँमा निर्मल पानी बग्न थाल्यो। प्रियतम बिना म एक्लै कसरी धैर्य धारण गरौँ? हे प्रियतम, वृक्ष पात लहराले वन ढाकिसक्यो। यस्तो समयमा हजुर आउन मात्र बाँकी छ। म त विदेशमा छु, अब मलाई आफ्ना चरणमा बोलाउनुहोस्। हे प्रियतम, पहाडबाट झरना खसिरहेको छ। नदी, तलाउ तथा समथल जमिन पानीले भरिसके, तर हे प्रियतम, हजुरको प्रेम रूपी पानी बिना मेरो प्राण सुक्न लाग्यो। हे प्रियतम, मेरो जिउले मलाई बालिरहेछ।
शरीरमा विरह अग्नि बलिरहेको छ। ममा अनेक अवगुण छन्, तर हे प्रभु, ती अवगुण मनमा नलिनुहोला। साउन महिनाको कृष्ण पक्षको यो अष्टमी हो, जब सबै आनन्दित हुन्छ, तर मेरा लागि त यो रात्रि हजुरको अनुपस्थितमा कष्टकर लागिरहेको छ। हे प्रियतम, तपाई मसँग किन यस्तो व्यवहार गरिरहनु भएको छ? हजुर मेरा प्राणका पति हुनुहुन्छ। म हजुर समक्ष आएर आफ्ना बितेका गुप्त कुरा गर्नेछु। हे प्रियतम, भदौ महिनाको शुक्ल पक्ष राधा अष्टमी पनि आइपुग्यो। यो रात्रि अति सुन्दर छ, किनभने यो अष्टमी त मेरी जन्म साथी श्यामाजीसँग सम्बन्धित छ। हे प्रियतम, मेरो यस्तो दशा हुन्छ भन्ने मैले सोचेकी थिइनँ। यदि यसरी मलाई वियोगिनी बनाउने कुरा मलाई थाहा भए मेरा हात हजुरको गलाबाट अलग गर्ने नै थिएन। हे प्रियतम, भदौ महिनाको चतुर्दशी अति प्रकाशवान हुन्छ। यस्तो समयलाई पनि मैले सदुपयोग गर्न सकिनँ भने मेरो शरीर तरवारले ताछिनेछ। सरगुरु यसै रात्रिको समयमा दिव्य परमधाममा जानुभयो। हे प्राणनाथ, त्यसबेला हजुरले मलाई एक्लै छोडेर किन जानुभयो? हे प्रियतम, हजुरले त मलाई धेरै ज्ञान प्रदान गर्नुभयो, तर म अधम हुनाले त्यसलाई ग्रहण गर्न सकिनँ। यदि म माथि यस्तो कठिनाई आउने थाहा भए हजुरलाई कसरी छोड्ने थिएँ? हे प्रियतम, असोज महिनाको चतुर्दशी दिन ब्रह्माण्ड प्रकाशित भयो, अथवा सद्गुरुको जयन्तीमा ब्रह्माण्ड नै प्रकाशित भयो। तर त्यस रात्रिलाई पनि हे प्रभु, हजुरले मलाई एक्लै छोडेर किन निराश गर्नुभयो? हे प्रियतम, पूर्णिमाका रातको चन्द्रमाले वृन्दावनलाई अपार शोभाले युक्त बनाइरहेको छ। अखण्ड रास रात्रिको उत्सवमा हे प्रियतम मलाई किन बोलाउनु भएन? हे प्रियतम, मेरा अवगुण अधिक धेरै छन्, तर तपाई तिनलाई मनमा नराख्नुहोला। विरहिणी इन्द्रावती भन्दछिन्, हे प्रभु, हजुर नभएको बेलामा म माथि धेरै कुरा भएका छन्। हे प्रियतम, म अबलालाई विरहिणी किन बनाइरहनु भएको छ? म माथि यति रिस नगर्नुहोस्। यदि यस जीवले शरीरलाई छोडेर गयो भने के हजुर निर्दोष हुनुहुनेछ? हे प्रियतम, अब मेरो दशा हेरेर मलाई आफ्ना चरणमा बोलाउनुहोस् र मेरो वियोग शान्त गरिदिनुहोस्। इन्द्रावतीको यस्तो विनती सुनेर प्रभुले तुरन्त बोलाउनुहुनेछ। हे प्रियतम, अब मेरो दशा हेरेर मलाई आफ्ना चरणमा बोलाउनुहोस् र मेरो वियोग शान्त गरिदिनुहोस्। इन्द्रावतीको यस्तो विनती सुनेर प्रभुले तुरन्त बोलाउनुहुनेछ। प्रभुले तुरन्त बोलाउनुहुनेछ। चौपाई 17, प्रकरण 2, चौपाई 32। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको तेस्रो प्रकरण, हेमन्त ऋतु। हे प्रियतम, हेमन्त ऋतु आयो, मेघ स्वयं आफ्ना घर गए। यो शीतकाल मेरा लागि असह्य भयो। हे प्रभु, तपाई अब मलाई आफू समक्ष किन बोलाउनु हुँदैन? हे प्रभु, अब आकाश स्वच्छ भयो, बादल आफ्ना घर गए। अझै हजुर विरहिणीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? अझै हजुर विरहिणीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? हे प्रियतम, म माथि दया गरेर दर्शन दिनुहोस्, किनभने यो शीतकाल मबाट सहन हुँदैन। हे प्रभु, हृदयले अलिकति विचार गर्नुहोस्, मेरो कलेजोभित्र चिया चिया भइरहेको छ। मेरा आँखा प्रभुलाई हेर्नका लागि प्रतीक्षित छन्।
मेरा कान हजुरका रसपूर्ण वाणी सुन्नका लागि आतुर छन्। मेरो जिब्रो हजुरसँग कुरा गर्नका लागि खसखस गरिरहेछ। म त यस्तो विचार गरिरहेछु, म हजुरसँग कुरा गरेर हृदयमा बलेको आगोको ज्वाला शान्त पार्न चाहन्छु। मेरो शरीर प्रियतमसँग आलिङ्गन गर्नका लागि आतुर छ। जीव अन्तर्ज्योति हेर्नका लागि तडपिरहेछ। म माथि यस्तो हुन्छ भन्ने पहिले नै थाहा पाएको भए सद्गुरु रूपी धनलाई किन गुमाउँथे? इन्द्रावती 9 वर्षको वियोग स्मरण गरेर भन्दछिन्, हे प्रभु, जब हजुर सम्पूर्ण सुन्दर साथसँग बसेको बेला म बिना कस्तो लाग्दथ्यो। हे प्रभु, मलाई हजुर बिना एक पल पनि प्रलयकाल जस्तो लागिरहेछ। म भित्र अति अवगुण छन्। हे प्रियतम, हजुर बिना अरू कोसँग यो कुरा भनौँ? हजुर बिना मेरो शरीरमा विरह अग्निका कारण छटपटिरहेको छ। वृक्ष र लहराले वनलाई ढाकेका छन्। त्यसले गर्दा पृथ्वीमा शीतलताको अनुभव भइरहेको छ। वायु पनि शीतल बगिरहेको छ, पानी पनि शीतल छ र वृक्षहरूको छाया पनि शीतल छ। तर मेरो शरीरमा विरह वेदनाले पोलिरहेको छ। हे प्रभु, मेरो शरीरको यो विरह अग्निलाई शान्त पार्नुहोस्, जसबाट मलाई शान्ति होस्। हजुर अति सुन्दर हुनुहुन्छ र सुखका दाता हुनुहुन्छ। हे प्रभु, मेरो जीव अब हजुरको विरह दुःख सहन गर्न योग्य छैन। थाहा नहुँदा त मैले अति दुःख सहन गरे, तर थाहा भएपछि यो दुःख कसरी सहन गरौँ? हे प्रभु, हजुर बिना अब त एक पल बिताउन पनि यस जीवका लागि कठिन भइसक्यो। हे प्रभु, यो ऋतु विरहिणीका लागि अति विषम लाग्दछ। जब हजुर मिल्नुहुन्छ तब मात्र आनन्द लाग्नेछ। अब त हे प्रभु, हजुर जस्तो भन्नुहुन्छ म त्यसै गर्नेछु, किनभने मेरो जीव अति नै दुखी भएको छ। तिहारको उत्सव अति सुन्दर हुन्छ। यस्तो समयमा सबै सुन्दर साथ प्रभुका साथ श्रृङ्गार गर्दछन्। हे प्रभु, यस्तो समयमा हजुर मलाई बोलाउनुहोस्, जसबाट म पनि हजुरसँग मिल्न सकौँ। हे सुन्दर साथजी, म एउटा कुरा भन्दछु, तपाईँ त्यो सुन्नुहोस्। मेरा नाथले मलाई कति सम्मान दिनुहुन्थ्यो, तर मेरो कर्मले गर्दा मलाई ती आनन्दबाट बाहिर गरेर त्यसै बेला निर्जन हप्सा स्थानमा बन्द गरियो। मरुभूमि जस्तो निर्जन ठाउँमा म एक्लै रात दिन रोइरहेकी छु। इन्द्रावती भन्दछिन्, यदि मेरो कुरा कसैले मान्ने हो भने कसैले पनि मैले जस्तो अवगुणी काम नगरोस्। इन्द्रावती याद गरेर भन्दछिन्, यो नौतनपुरी धाम अत्यन्त सुन्दर र रमणीय छ। मेरा सद्गुरु त्यहाँ विराजमान हुनुहुन्छ। म पनि यसै नवतनपुरीमा रहन्छु, तर मेरो कर्मले गर्दा सद्गुरुसँग मेरो मिलाप हुन सकेन। हे सुन्दर साथजी, सद्गुरुसँग मिल्नका लागि अनेक प्रकारले विलाप गर्दै दुखी भइरहेकी छु, तर एक क्षणका लागि पनि उहाँसँग मिलन भएन। हे सुन्दर साथजी, यो आश्चर्य हेर्नुहोस्, यो मेरो नै कर्मको प्रभावले गर्दा यस्तो भएको हो। फेरि यो घटना वज्रलेप जस्तो कहिले नमेटिने जस्तो भयो। मैले जस्तो अवगुण कसैले नगर्नु होला, किनभने यसै नवतनपुरीमा बसेर पनि मलाई कसरी रणभूमिमा बसे जस्तो अनुभव भइरहेछ। यस बेला त मैले वज्रलेप जस्तो अनेक दुःखको अनुभव गरेँ। हे प्रभु, अब म माथि कृपा गर्नुहोस्, जसबाट मेरो यो निश्चल वज्रलेप जस्तो कर्म बन्धनको छेदन होस्। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनु हुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनु हुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ, उहाँका चरणमा प्रणाम गर्नेछ। चौपाई 19, प्रकरण 3, चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर षट्ऋतु ग्रन्थ नेपाली स्वरूपको चौथो प्रकरण, शरद ऋतु। हे प्रियतम, हजुर बिना शरद ऋतु अति निरस लागिरहेको छ। उत्तरतिरबाट चिसो हावा उन्मत्त भएर बगिरहेको छ। यो हावाले पनि तरवारले हानेको घाउ जस्तै शरीरमा पीडा दिइरहेको छ। हे प्रियतम, यो शरद ऋतु अति चिसो छ। रातमा जोडी नहुँदा जाडो र ओस लाग्दछ। यस्तो ऋतुमा हजुरले मलाई किन भुल्नुभयो? हे प्रभु, म त हजुरकी अर्धाङ्गिनी हुँ। यसरी शिशिर ऋतुमा पानी जमेर बरफ बन्दछ, तर हजुर अझ पनि मेरो खोज खबर किन गर्नु हुँदैन? यदि हजुरले मेरो विचार गर्नु भएन भने यस जीवले यो शरीर त्याग्नेछ। यो निश्चय नै हजुरले हेर्नुहुनेछ। मैले अनेक भारी दुःख भोगेको छु, तर विरहको दुःख मबाट सहन हुँदैन। हजुर बिना मेरो आत्मा दिनरात रोइरहन्छ र आँखाबाट आँसु नै रोकिँदैन। शीतल पानी आँखाबाट बगेर गयो। अब विरह अग्नि धेरै बलिरहेको छ। खलाती झैँ श्वास लिइरहेको छु। दुःखले पीडित भएर यस जीवले हजुरलाई बारम्बार बोलाइरहेको छ। यस्तो शरद ऋतुमा दाँत पनि कटकटाइरहेका छन्। शरीरका छाला सुकिसके। हे प्रभु, हजुर बिना मैले कस्तो दुःख सहन गर्नु परेको छ। जसरी शीत ऋतुले सबै रुखहरूका पातलाई झारी नङ्ग्याइदिन्छ, जसरी वसन्त ऋतु बिना वनस्पतिको हाल हुन्छ, यी ऋतुहरू वनस्पतिका रूप र रङ्ग सबै हरण गर्दछन् र ती सुकेर जर्जर हुन्छन्। यसै गरी हजुरको वियोगमा मेरो पनि यस्तै दशा भइरहेको छ। यस ऋतुमा विरह अग्नि अति तीव्रताले लागिरहेको छ। चिसो हिउँ जस्तो हावा लागेर शरीर गल्न लागिसक्यो। हिउँ परेपछि पुरा वनस्पतिका पात सुकेर झर्दछन्। यदि त्यसमा आगो नभइकन पनि चिसोले गर्दा आगोले पोलेको भन्दा नराम्रो भएर सुकेर जान्छन्। हे प्रियतम, हजुर नहुँदा मेरो जीवका लागि यो शीत ऋतु त्यस्तै प्रकारको भइरहेको छ। अब एकछिनका लागि पनि मलाई अलग नगर्नुहोस्। त्यसकारण म बारम्बार हजुरका चरण कमलमा शिर राखेर ढोग्दछु। हे प्रियतम, यो ऋतु मेरा लागि यस्तो दुःखदायी बनेको छ, फेरि पनि हजुरलाई ममाथि दया किन आएन? मायामा यसरी मिलन हुन अति दुर्लभ छ। यस्तो मौका फेरि आउँदैन। यस मायामय संसारमा यस्तो मिलन फेरि हुने छैन। त्यसकारण म कराउँदैछु। हे प्रियतम, हजुर त दयालु हुनुहुन्छ। म विरहिणीको विरह वियोग दूर गर्नुहोस्। विरह अग्निमा जलेर तडपिँदै हजुरसँग प्रार्थना गर्दैछु, नत्र भने मेरो अन्तिम अवस्था आइपुग्नेछ। यस कुरामा यदि ढिलो भयो भने अवश्य नै हजुरलाई पश्चाताप हुनेछ। जब जीवले शरीर छोडेर गएपछि तब के हजुर यो मृत शरीरलाई साँचेर राख्नुहुनेछ? जीवलाई यस शरीरबाट निस्केर जान सजिलो छ, यसबाट मलाई कुनै दुःख हुने छैन। तर यदि विवेकले विचार गर्दा यस मायामय संसारमा प्रियतमलाई भेट्नबाट किन चुकौँ भन्ने लाग्दछ। हे दयानिधन, हजुर अब ममाथि दया गर्नुहोस्, जसबाट म हजुर समक्ष गलामा आलिङ्गन गर्न सकूँ। हे प्रियतम, म विरहिणीलाई बोलाएर प्रेमानन्दपूर्ण खेल खेलाउनुहोस्। यदि हजुरले आफ्नो शरीरसँग मलाई जोड्नुभयो भने मेरो अन्तरको ज्वाला शान्त हुनेछ। जसरी वसन्त ऋतु आएपछि वृक्षमा नयाँ कोमल कोपिला लाग्दछ, त्यसै गरी मेरो जीव पनि अति कोमल होस्। वसन्त ऋतु आएपछि वृक्षहरू पल्लवित हुन बेर लाग्दैन, तर मेरो जीवात्मा हजुरलाई पाएर त्यसै बेला फुल्नेछ। मलाई जुन बेला शरीर प्रियतम मिल्नुहुनेछ। त्यसबेला म लालिमाले युक्त हुनेछु। जसरी वर्षा हुने बित्तिकै जुनकिरीले रंग परिवर्तन गर्दछ, त्यसै गरी हे इन्द्रावती प्राणाधार हजुर जुन बेला मसँग मिल्नुहुनेछ म पनि त्यसै गरी रातो रंगमा रङ्गिनेछु। इन्द्रावती उल्लासपूर्वक हजुरसँग मिल्न चाहन्छे। यी कुराहरूलाई सुनेर प्रियतमले अवश्य बोलाउनुहुनेछ। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। श्री इन्द्रावती उल्लासपूर्वक हजुरसँग मिल्न चाहन्छे। यी कुराहरूलाई सुनेर प्रियतमले अवश्य बोलाउनुहुनेछ। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। म प्रियतमसँग गएर आनन्द विलास गर्नेछु। चौपाई 19 प्रकरण 4 चौपाई 70। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर षट्ऋतु ग्रन्थ नेपाली स्वरूपको पाँचौं प्रकरण वसन्त ऋतु। हे प्रियतम, रमणीय वसन्त ऋतु आइपुग्यो। हजुर बिना यो ऋतु पनि दुःखदायी लाग्दछ। हजुर अन्तर्ध्यान भएपछि यो वसन्त ऋतु फेरि आयो। फेरि मेरो मनमा हजुरसँग अबिरका रंगले रंगिने कामना जाग्यो। हे प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्। हजुर बिना यो ऋतु कस्तो बितिरहेको छ। जसरी पति बिना कामनी कल्पिरहन्छन्, त्यसै गरी हजुरको वियोगमा रुँदै रात सकिन्छ। मेरा लागि अब दिन बिताउन पनि कठिन भएको छ। विशेष रूपले वसन्त ऋतु अधिक दुःखदायी लाग्दछ। हे प्रियतम, हजुर मेरा दशा जान्नुहुन्छ। म कसरी जीवलाई धारण गरेर बसेकी छु। सबै ऋतुहरूमा वसन्त ऋतु सबैभन्दा सुन्दर हुन्छ। यस ऋतुमा सबै वन उपवन फुल्दछन्। लहराहरू विभिन्न प्रकारका रंग धारण गरेर वृक्षहरूसँग बेरिन्छन्। हे प्राणनाथ, यस ऋतुमा हजुर मलाई एक्लै किन छोडिरहनु भएको छ? प्रियतमसँग खेल्नका लागि मेरो आत्मामा प्रेमानन्द रूपी कोमल कोपिला निस्किरहेका छन्। अमृत जस्तो अखण्ड सुख प्रदान गर्ने वसन्तको शीतल हावा चलिरहेको छ, जसमा वनस्पति झुमिरहेका छन्। हे मेरा जीवन, यो ऋतु हजुर बिना यस जीवले सहन गर्न सक्दैन। 9 वर्षको वियोगलाई विचार गरेर इन्द्रावती भन्नुहुन्छ, हे प्रियतम, अब म के गरौँ? हजुर मसँग किन टाढा हुनुभयो? मलाई एक्लै छोडेर हजुर कसरी शान्त चित्तले रहन सक्नुहुन्छ? यदि ममा अनेक अवगुण भए पनि हजुरले मलाई हेरविचार गर्नु नै पर्दछ। मलाई यसरी विलाप गरिरहेको देखेर हजुर दुखी हुनुहुनेछ। यो राम्ररी विचार गर्नुहोला। मैले आफ्नो कर्म फल भोग्दै अनेक दुःख पाएको छु र त्यसको अनुभव पनि गरेको छु। तर मेरो दुःख देखेर हजुरको जुन दुःखको अनुभव गरिरहनु भएको छ त्यही मलाई मन पर्दैन। हे प्रियतम, सुन्दर साथका बीचमा आएर पनि हजुरले मसँग किन यस्तो दूरी गर्नुभयो? हजुरको र मेरो त एउटै शरीर छ, शरीरले पनि दुःख र सुखको अनुभव गर्दछ। हे प्रभु, हजुर साक्षात स्वरूप भएर पनि शरीरभित्र विराजमान हुनुहुन्छ। हजुरले मायाको शरीर धारण गर्नुभएको छ, त्यसकारण कसै गरी पनि चिनिनु हुँदैन। यस्तो मायामय शरीर धारण गरेर हजुर हाम्रा बीचमा आउनुभयो। वास्तवमा हजुर परमधाममै बस्नु भएको छ। अब हजुर हामीबाट कसरी लुकेर बस्न सक्नुहुन्छ? अब त हजुरले मलाई आफू समान बनाइदिनु भएको छ। अब मैले हजुरलाई युक्तिपूर्वक दर्शन गरे, आफ्ना प्राणाधार प्रभुलाई चिने। त्यसकारण अब हजुर मलाई तुरन्त बोलाउनुहोस्। मिलन भएपछि नै मलाई शान्ति मिल्नेछ। होलीको उत्सव अति रमाइलो हुन्छ। यस बेला हजुरसँग अबिर र गुलालले खेल्न मन गर्दछ।
चन्दन र अनेक प्रकारका सुगन्धित द्रव्य छरेर म प्रियतमलाई रातो रंगले रंगाइदिन्छु। यस्तो कामना मैले मनमा लिएकी छु। सम्पूर्ण सुन्दर साथहरू जम्मा भएर प्रियतमसँग आनन्दमग्न भएर होली खेलिरहेका छन्। म पनि हजुरका साथ लोकलाज छोडेर होली खेल्न आएकी छु, किनभने हजुर इन्द्रावतीका प्राणाधार हुनुहुन्छ। हे मेरा प्रियतम, अब मलाई तुरन्त बोलाउनुहोस्, किनभने हजुरसँग होली खेल्ने मेरो कामना मेरो शरीरमा असीमित भइरहेको छ। हे मेरा सुन्दर धनी, म आएर हजुरलाई यसै बेला जित्नेछु। इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। श्री इन्द्रावती हजुरकी अर्धाङ्गिनी हो र हजुर बिना विलाप गरिरहेकी छ। यी कुरा सुनेर प्रियतम मलाई तुरन्त बोलाउनु हुनेछ। हजुरसँग मिलेर म आफ्नो कामना पूर्ण गर्नेछु। म आफ्नो कामना पूर्ण गर्नेछु। चौपाई 18 प्रकरण 5 चौपाई 88। बोलो श्री प्राणनाथ प्यारे की जय।